नमस्कार, स्मार्ट कृषि च्यानलमा सबैलाई स्वागत छ।
प्रयोग बालबाटोमा
आज हामी नवलपरासी हुप्सेकोट गाउँपालिका यहाँ थमन रजालीजीको फार्ममा छौँ।
र मेरो दुईवटा अध्यक्ष अनि के कृषक
थमनजीको स्टोरी पहिला पनि मैले सेयर गरिसकेको छु युट्युबमा, त्यसको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ, हेर्नुहोला।
उहाँहरूले के के समस्या छ अब तपाईँको जस्तो नर्मली अझै तपाईँको धान गोरु हुनुहुन्छ, तिनीहरूलाई चाहिँ अब सोलर लिङ्क त्यहाँबाट
उहाँहरूको स्ट्रगलको स्टोरी छ त्यहाँनिर। आज चाहिँ हामी थमनजीले भर्खर अर्ग्यानिक ट्रेनिङ लिएर आउनु भएको छ 35 दिन इन्डिया गएर। उहाँले चाहिँ के के सिक्नुभयो अर्ग्यानिक भनौँ न खेतीको बारेमा, उहाँको चाहिँ के राय छ, अब कसरी जाने यो हुप्सेकोट गाउँपालिका वरिपरिको किसानहरूलाई चाहिँ कसरी उहाँले हेल्प गर्ने भनेर सोच्नु भएको छ, त्यो कुराहरू हामी गर्छौँ।
त्यही ठाउँमा चार्ज गरेर अनि हामीले त्यो जुन हाम्रो तरकारी त्यसलाई मजाले यो अब बाहिर छोड्दाखेरि त्यसले पानी त्यो भएर सोलरको फार्मबाट पानी राखेको छ।
स्मार्ट कृषि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला यस्तै नयाँ नयाँ स्टोरीको लागि। यो भिडियो अन्तिमसम्म हेरेर सबै जानकारीहरू उहाँको थमनजीको एक्सपिरियन्सहरू सुनिदिनु होला।
त्यसको लागि सोलरबाट यसको लागि।
हस्, आउनुहोस् भिडियो हेरौँ।
म थमन रजाली मगर, होसकोट 3 बेलाहानी, रजाली टोल नवलपरासी, पूर्वी नवलपरासी। म चाहिँ व्यावसायिक रूपमा तरकारी खेती गरिरहेको छु। अहिले हाम्रो 50 कट्ठा जमिनमा चाहिँ हामीले व्यावसायिक रूपमा तरकारी खेती गर्दैछौँ। यो चाहिँ अर्ग्यानिक, यसमा चाहिँ हामीले 100% अर्ग्यानिक गर्छौँ। गत वर्षबाट हामीले चाहिँ रासायनिक चिजहरूलाई घटाउँदै अहिले चाहिँ यो वर्ष चाहिँ हामी 100% अर्ग्यानिक, पूर्ण अर्ग्यानिक भन्छौँ हामीलाई, यसलाई चाहिँ हामी उत्पादन गर्दैछौँ। यसमा अहिले मेरो फार्ममा चाहिँ बोडी छ, त्यसै गरी करेला र लौका चाहिँ उत्पादन भइरहेछ र मल्चिङमा थोपा सिँचाइसहितको मल्चिङमा मकै कस्तो हुन्छ भनेर ट्रायल चाहिँ मैले राखिरहेको छु। यसले पनि मलाई के सिकाउँछ भने हामीलाई स्वास्थ्य चिजहरू चाहिँ मार्केटमा पुर्याउनुपर्छ भन्ने जुन हामीको एउटा ध्येय थियो, त्यो चाहिँ यो हामीले चाहिँ सहयोग प्रयास गरिरहेको छौँ। यतिखेर चाहिँ यो तपाईँले यो स्क्रिन पनि देखिरहनु भएको छ। यतिखेर यो सबै हामीसँग यो चाहिँ बोडी हो। यसलाई चाहिँ हामीले कर्माको चन्द्र 041 बोडी हो। यसमा चाहिँ खोक्सो भएर जाँदैन, यो अत्याधिक फलिएको छ। हामीले अर्ग्यानिक पाराबाट पनि राम्रो फलाउन सकिन्छ, हामीले स्वस्थ फलाउन सकिन्छ, ताकि उपभोक्ताले खाँदा पनि विषादी चिजहरू खान नपरोस्, स्वस्थ चिज किनेर खान पाइयोस्। अनि हामीले चाहिँ यो चिजहरू अर्ग्यानिकमै गर्न खोजिरहेछौँ र गरिरहेछौँ पनि। त्यसैले हामीले गत 2072 सालबाट पनि थमन अर्ग्यानिक एग्री फार्मको रूपमा चाहिँ स्थापना गर्दै हामी अहिले यतिखेर यो ठाउँमा आइपुगेका छौँ। र मैले अस्ति भर्खरै पनि नेपाल र भारत सरकारको समझदारी अनुसार भारतको गाजियाबादमा अर्ग्यानिक ट्रेनिङ सम्बन्धी 32 दिनको ट्रेनिङ लिने अवसर मिल्यो। त्यसको लागि मैले नेपाल सरकार स्पेसली अझै हाम्रो वरिष्ठ कृषि विज्ञ कृषि मन्त्रालयका आदरणीय सर शिरेश पुन सरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो अवसर दिनुभएको छ उहाँले। त्यहाँ पनि मैले एउटा अर्ग्यानिक सर्टिफिकेसन सम्बन्धी सिक्ने एउटा अवसर मिल्यो, अर्ग्यानिक उत्पादन कसरी गर्ने भन्ने सम्बन्धी एउटा अवसर मिल्यो। हामीले साँच्चीकै अर्ग्यानिक उत्पादन गर्नलाई धेरै समय लाग्दो रहेनछ। हामीलाई एउटा भ्रम के थियो भने अर्ग्यानिक उत्पादन गर्नको लागि चाहिँ 15-16 सम्म केही पनि कुनै पनि बाली नलाएको हुनुपर्ने भन्ने एउटा भ्रम थियो, तर त्यो होइन रहेछ। त्यहाँ हामीलाई एउटा कुरा के सिकायो भने हामीले 3 वर्षमा चाहिँ 100% अर्ग्यानिक उत्पादन गर्न सकिँदो रहेछ। त्यो चिज हामीले एउटा सिक्ने अवसर मिल्यो। र एउटा अनौठो कुरो मलाई के लाग्यो भने ढुङ्गाबाट मिनरल्स निकाल्ने, ढुङ्गाबाट कसरी मिनरल्सहरू निकाल्न सकिन्छ हामीले, त्यो पनि हामीले एउटा मैले चाहिँ सिक्ने एउटा अवसर मिल्यो। त्यस्तै गरी वाटर रिचार्जको कुरा पनि मैले सिक्ने अवसर मिल्यो। पानीलाई हामीले कसरी रिचार्ज गर्न सक्छौँ, तपाईँको जुन बोरिङको पानीको हाम्रो तलको समुद्री सतहको जुन लेभल छ त्यो लेभल चाहिँ घट्दै गइरहेको, प्रत्येक वर्ष घट्दै गइरहेको हामीलाई थाहा छ। तर त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने चाहिँ वाटर रिचार्ज, हामीले चाहिँ पानीलाई चाहिँ रिचार्ज गरेर चाहिँ हामीले त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिँदो रहेछ। त्यो एउटा हामीले पन्जाबमा एउटा सिकेको र देखेको एउटा अनुभव हो। त्यस्तै गरी हामीले खाने दालहरूबाट जो 5 किसिमको दाल जुन हामीले खान्छौँ, त्यो 5 किसिमको दालबाट चाहिँ हामीले कसरी माइक्रोन्युट्रियन्ट्सहरू बनाउन सकिन्छ, बिरुवाको लागि कसरी माइक्रोन्युट्रियन्ट्सहरू बनाउन सकिन्छ भन्ने सम्बन्धी पनि हामीले त्यहाँ सिकेर देखेर आयौँ।
जस्तै एक दुईवटा इक्जाम्पल दिनु न, तपाईँले सिकेको के कुन दालबाट कस्तो खाले माइक्रोन्युट्रिएन्ट बन्छ?
हजुर, तपाईँको दालहरूमा स्पेसली 5 किसिमको दाल भन्छ, जुनसुकै दालहरू, चाहे अलर होस् होइन, तपाईँको अलर हुनसक्छ, मासको हुनसक्छ, अनि त्यसपछि तपाईँको मसुरोको हुनसक्छ होइन।
मुसुरो,
यी बाहेकका थुप्रै जुन 5वटा जुनसुकै दालहरूबाट चाहिँ हामीले न्युट्रिसनहरू निकाल्ने है। हामीलाई यति यति पर्सेन्ट भनेर त यहाँ भनिएन, तथापि